Dear students, good morning. आज म तपाईहरुको लागि एडजस्टेड ट्रायल ब्यालेन्स लिएर आएको छु, समायोजित सन्तुलन परीक्षण। अब धेरै डिटेलमा जान्न, यसको लागि म प्र्याक्टिकली तपाईलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो, यो कसरी बनाउने, किन बनाउने कुरा प्र्याक्टिकली नै गरेर बताउँछु। यो तपाईको अहिलेको बदलिएको कोर्स अनुसार क्लास 9 मा पनि सोधेको छ, ठ्याक्कै क्वेसन क्लास 9 मा। त्यसैले यो भिडियो क्लास 9 को लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ र तपाईहरुलाई यो 5 मार्क्सको सोध्ने गरेको छ। र सबभन्दा खुसीको कुरो यो वैकल्पिकमा छ, या त तपाई यो बनाउनुस् या त रेक्टिफिकेसन अफ जर्नल इन्ट्री या प्रोभिजन फर डाउटफुल डेप्ट, यो दुईटा बनाउनुस् या एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुस्। पढाउनको लागि मैले त सबै पढाइदिएको छु, तर जाँचमा तपाई अप्सन छ, चुज गर्न सक्नुहुन्छ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो त? यो टपिकको नाम नै के छ? Adjusted trial balance. हेर्नुस्, कुनै पनि शब्दबाट नै अर्थ निस्किराखेको हुन्छ क्या, तपाईहरु ध्यान दिनु। एडजस्टेडको अर्थ हुन्छ समायोजित, ट्रायल ब्यालेन्स तपाईलाई थाहा छ। सिम्पली ट्रायल ब्यालेन्स भनेको के हो? ट्रायल ब्यालेन्स तपाईहरु खाता बही तयार गरिसकेपछि त्यसको ब्यालेन्सेस आएको हुन्छ, क्लोजिङ ब्यालेन्सेसहरू, ब्यालेन्स बिडीहरू, त्यसलाई लिएर हामीले total debit is equal to total credit गर्छौँ। किन गर्छौँ कि तपाईहरुले गरेको जर्नल लेजरहरूमा कहीँ अर्थमेटिकल गल्ती त छैन, त्यो गल्तीहरू जाँच पडताल गर्नको लागि हामी सन्तुलन परीक्षण बनाउँछौँ, ठिक छ। अब त्यो सन्तुलन परीक्षण बनाइसकेपछि त्यो सन्तुलन परीक्षणबाट तपाईँ सिकिसक्नु भएको छ व्यापार हिसाब खाता, नाफा नोक्सान खाता, वासलात, trading account, PL account, balance sheet, okay. तर त्यसको तल के दिएको थियो? एडजस्टमेन्ट्सहरू दिएको थियो। त्यो एडजस्टमेन्ट भनेको के हो? त्यो एडजस्टमेन्टको मतलब त्यो खाता बहीमा समावेश भएको छैन, केही इन्ट्रीहरू छुटिराखेको छ, केही इन्ट्री बढी इन्ट्री भइसकेको छ। जबकि लेखाको सिद्धान्त के छ? जुन सालको नाफा नोक्सान बनाउँदै हुनुहुन्छ त्यही सालको आम्दानी खर्च देखाउनुपर्छ। अर्को सालको त्यसमा मिसिएको छ भने घटाइदिने, यो सालको खर्च छुटिरहेछ भने जोडिदिने, यही न कन्सेप्ट हो। त त्यो हामी एडजस्ट गर्छौँ। अब त्यो फाइनल एकाउन्ट बनाउनुभन्दा अगाडि नै यदि ती एडजस्टमेन्टहरूलाई तपाईँ एडजस्ट गरेर ट्रायल ब्यालेन्स बनाउनुहुन्छ भने त्यसलाई हामी एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। जस्तै तपाईँको क्वेसनमा माथि त ट्रायल ब्यालेन्स दिएको हुन्छ, तल के दिएको हुन्छ? एडजस्टमेन्ट। अब यो माथिको ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई जोडेर जो न्यू ट्रायल ब्यालेन्स बनाउनुहुन्छ नि, कुरो बुझ्नुभयो नि, हो त्यही न्यू ट्रायल ब्यालेन्सलाई हामी के भन्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स, कुरो बुझ्नुभयो? पहिलाको ट्रायल ब्यालेन्स जसमा छुटेका इन्ट्रिजहरू एड गरेर जुन हामी बनाउँछौँ त्यो एडजस्टेड ट्रायल ब्यालेन्स हो। र यो किन बनाइन्छ? यो बनाइसक्नुभयो भने तपाईलाई फाइनल एकाउन्ट बनाउन एकदम सजिलो भइहाल्छ। त फाइनल एकाउन्ट बनाउनुभन्दा अगाडि हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। यो त यसको कन्सेप्ट थियो। अब यो जति बोले पनि प्र्याक्टिकल क्वेसन समझमा आउँदैन, के गर्नुपर्छ? एउटा बनाउनुपर्छ। र म एउटा गरेर नै देखाउँछु। कति नम्बर क्वेसन गरिदिउँ? 12 नम्बर। ल, अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 12 म गर्न गइराखेको छु कि कसरी एउटा ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट इन्ट्रीहरू हालेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने त। हुन त सबै क्वेसन उत्तिकै इम्पोर्टेन्ट छ, त्यस्तै बनाउने प्रक्रियाहरू त्यही हो। त एउटा इक्जाम्पलको लागि मैले क्वेसन नम्बर 12 लिएको छु। क्वेसन नम्बर 12 मा के छ हेर्नुहोस् त। Consider the following unadjusted trial balance. तपाईलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ। एउटा कुरा ध्यान दिनु विद्यार्थी भाइ बहिनीहरू, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ नि, त्यो जरुरी छैन, तपाईलाई बनाउनु पर्छ। यहाँ बनाएर दिइदिएको छ, तर कहिलेकाहीँ खालि पोइन्ट्सहरू दिन्छ, तपाईले यो कुरा बनाउनु पर्छ। तर यहाँ बनाएर दिएको छ अनएडजस्टेड ट्रायल ब्यालेन्स। के छ? ओपनिङ स्टक छ 8000, पर्चेज छ 40,000, सेल्स छ 60,000, स्यालेरी छ, prepaid insurance, goodwill, share capital, creditors, general reserve, 12% bank loan, outstanding expenses, machinery, furniture at cost, investment, debtors. यी लेजर्सबाट आएका ब्यालेन्सेसहरू हुन्, जसलाई लिएर के बनाइदिएको छ? ट्रायल ब्यालेन्स बनाइदिएको छ। तल एडजस्टमेन्टमा के दिएको छ? Unsold stock at the end of year, अन्तिममा नबेचिएको स्टक कति छ? 6000। यसको मतलब के? Closing stock. Good. फेरि छ 2 नम्बरमा डेप्रिसिएसन अन फर्निचर, फर्निचरमा डेप्रिसिएसन काटेछ। फेरि तेस्रोमा छ मेसिनरीमा डेप्रिसिएसन काटेछ। लास्टमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेछ, 2000 प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो, अर्थात् इन्सुरेन्स खर्चमा 2000 जनाउने। यति क्वेसनमा छ है। क्वेसन तपाईँ अलरेडी यहाँ देखिराख्नु भएको छ स्क्रिनमा। अब म यसलाई गर्न गएँ, तपाईँ यो क्वेसनलाई स्क्रिनसट लिएर कपी गरेर या किताब लिएर अब यो सोल्युसन हेर्नुहोला अनि समझमा आउँछ है। मैले गरेँ सरी, यो टपिक के लेख्नु पर्यो माथि, एडजस्टेड ट्रायल ब्यालेन्स, ठिक छ। अब एउटा फर्मेट बनाउँछौँ हामी। डेट दिए छैन, नलेख्नुहोस्, डेट दिएछ, डेट लेख्नुहोस् त। As on 31st Chaitra, as on 31st Chaitra 2065। अब स्केल प्रयोग गरेर तपाईहरु यसरी फर्मेट बनाउनुस्। फर्मेट हेर्नमा अलि ठुलो ठुलो देखिन्छ, धेरै कोलुम्सहरू। त्यसपछि यसरी लाइन तान्नुस्। अब पहिलो कोलुम बनाउनु कसको लागि? अनएडजस्टेड ट्रायल ब्यालेन्सको लागि। यदि बनाएर दिएछ भने सिधै सारिदिने, अब बनाएर दिएको छैन भने बनाउने। यो क्वेसनमा के छ? अलरेडी अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाएर दिएको छ। यो डेबिटको लागि, यो क्रेडिटको लागि, यो फर्मेट हो। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा के गर्ने? एडजस्टमेन्ट गर्ने। यहाँ लेख्ने एडजस्टमेन्ट। अब यहाँ पनि के लेख्ने? Debit credit. अब अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्ट गरेर यो तपाईले बनाउनु पर्ने हो। के? Adjusted trial balance. यो तपाईको किताबमा पनि फर्मेट छ, मैले यहाँ तानिदिएँ, बुझ्नुभयो? ल हेर्नुस्, सबभन्दा पहिला के छ? ओपनिङ स्टक कति रुपियाँ छ? तपाईले सपोर्ट गर्नु, छिटो छिटो भइहाल्छ। 8000 डेबिट हुन्छ। त्यसपछि पर्चेज कति छ?
पर्चेज 40,000।
कति रे?
40,000।
एकजना बोल्ने, 40,000। त्यसपछि सेल्स कति छ?
सेल्स 60,000।
सेल्स क्रेडिट हुन्छ, थाहा छ नि, यहाँ दिएको पनि छ, कपी पेस्ट गर्ने हो।
Yes sir.
त्यसपछि salaries debit हुन्छ 14,000।
Salary 14,000।
त्यसपछि prepaid insurance, यहाँ ध्यान दिनु होला त, सिधै इन्सुरेन्स छ भने डेबिट, प्रिपेड इन्सुरेन्स छ पनि डेबिट, हैन, नबनाएको खण्डमा, किनभने प्रिपेड इन्सुरेन्स अहिले एसेट्सको रूपमा काम गरिरहेछ।
Prepaid insurance
कति छ?
2,000।
2000, त्यो यहाँ छुट्याउनु पर्दैन तपाईँलाई। अरू गुडविल एसेट्स हो, डेबिट हुन्छ, कति छ?
गुडविल 6,000।
6000।
Creditor share capital
त्यसपछि तपाईँको सेयर क्यापिटल कति रुपियाँ छ?
40,000।
क्रेडिटमा हुन्छ 40,000।
Creditor
creditors कति छ?
20,000।
20,000, गुड। त्यसपछि
General reserve
general reserve
12,000 credit.
12,000 credit,
12% bank loan
12% bank loan
48,800
48,800।
credit.
त्यसपछि
Outstanding expenses
outstanding तिर्न बाँकी खर्च कति छ?
1,200। 12,000 दिएको छ।
1200, 12,000,
1,200 sir. 1,200।
1200, ठिक छ। त्यसपछि
मेसिनरी
मेसिनरी कति छ डेबिटमा?
72,000। Yes sir.
त्यसपछि
Furniture at cost
furniture at
8,000।
8,000,
Investment
investment
20,000 debit.
20,000,
Yes sir. Debtor भयो सर।
डेप्टर्स
12,000।
12,000। ल, यस प्रकार हामीले के बनाइसक्यौँ? Unadjusted trial balance. अब त्यसमा हामी के गर्छौँ त?
एडजस्टमेन्ट
एडजस्टमेन्टका बुन्दाहरू यहाँ लेख्छौँ। सबभन्दा पहिला यसलाई हामी टोटलिङ त गरेकै छ, यो टोटलिङलाई हामी तल लेखिदिन्छौँ। फाइनल यो भयो, कति आउँछ?
1,82,000।
यो टोटलिङको लागि एउटा फर्मेट बनाउँ। टोटल कति छ यो?
1,82,000।
1,82,000, यो पनि 1,82,000। यो कुन ट्रायल ब्यालेन्स हो? अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। अब एडजस्टमेन्टमा के के छ त्यो पहिला लेखिहाल्नुहोस् है। एक नम्बरमा के छ? Unsold stock. Unsold स्टकको मतलब क्लोजिङ स्टक हो यो।
कति रुपियाँ?
6000।
यहाँ क्लोजिङ स्टक लेखिदिएँ, 6000 छ, यहाँ 6000 छ। क्वेसनमा क्वेसन मैले कपी गरिदिरहेको छु, तपाईँलाई अलिक सजिलो होस्। ल अब हेर्नुहोस् त, एडजस्टमेन्टको कुरा कहाँ कहाँ राख्ने हो। क्लोजिङ स्टक, क्लोजिङ स्टक के हो? एसेट्स हो, पढ्नु भएको छ नि। त एसेट्स कहाँ हुन्छ? डेबिटमा। त यो एडजस्टेडको डेबिटमा यहाँ लेख्ने 6000। अब माथि कहीँ क्लोजिङ स्टकको कुनै आइटम छ? छैन। छैन भने माथि कहीँ नलेख्ने, क्रेडिटमा लेखिदिने। जति एडजस्टमेन्ट डेबिटमा हुन्छ त्यतिकै क्रेडिटमा हुनुपर्छ। किन? किनभने छुटेको छ नि। त डबल एन्ट्री सिस्टम अनुसार जति डेबिट हुन्छ त्यतिकै हामी क्रेडिट गर्छौँ। त यहाँ त डेबिट भयो, क्रेडिट कहाँ गर्ने त? कहीँ ठाउँ छैन भने यहाँ गरिदिने, दुइटैमा गरिदिने। क्लोजिङ स्टक दुइटैमा एन्ट्री गर्ने। क्लियर? अब आउनुहोस् त डेप्रिसिएसन, यसको एन्ट्री गरिसक्यौँ। डेप्रिसिएसन खर्च हो कि होइन? कता एन्ट्री गर्ने? डेबिटमा। त डेबिटमा लेख्ने 2 नम्बर दिएर। कति पर्सेन्ट छ? 5%। कसको? फर्निचरको। माथि हेर्नु त फर्निचर कहाँ छ? फर्निचर एट कोस्ट 8000 छ, 8000को 5% कति हुन्छ? 400। 400 रुपियाँ यहाँ लेख्ने। किन यहाँ लेख्ने सर? किनभने यो खर्च हो, डेबिट हुन्छ। त जति यहाँ लेख्ने त्यतिकै क्रेडिटमा लेख्ने उसको रिलेटेड आइटममा। त फर्निचर त यहाँ छ, यस यहाँ डेबिट, त यहाँ फर्निचरको सामने क्रेडिट गर्नुहोला। जति डेबिट त्यति क्रेडिट। अब अर्को आइटम डेप्रिसिएसन अन मेसिनरी छ, यो पनि के हुन्छ? खर्च हुन्छ। त खर्च हुन्छ भने के हुन्छ? डेबिट हुन्छ। त डेबिटमा लेख्ने कति? 3000। त जब यहाँ डेबिट हुन्छ त अर्को कहीँ न कहीँ यहाँ क्रेडिट हुनु पर्यो, त रिलेटेड आइटममा लेख्ने। मेसिनरी कहाँनिर छ? यहाँनिर छ। कति छ मेसिनरी? 72,000। त 72,000को ठ्याक सामने यहाँ क्रेडिटमा लेख्ने 3000, राइट। लास्टमा छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, मतलब खर्च भयो। पहिला प्रिपेड इन्सुरेन्स जो माथि छ नि त्यसमा खर्च भयो कति? 2000। त खर्च कहाँ हुन्छ? डेबिटमा। त लेख्ने यहाँ डेबिटमा। जब यहाँ डेबिटमा लेख्नुभयो भने माथि कहीँ न कहीँ क्रेडिटमा हुनु पर्यो, त कहाँ लेख्ने क्रेडिट? Related item. त प्रिपेड इन्सुरेन्स माथि छ, यहाँनिर छ। कति छ? 2000। 2000 मध्ये खर्च कति भइसक्यो? 2000। पुराको पुरा खर्च भयो। अब यो आइटमै सक्यो। कुरो बुझ्नुभयो? अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउने, एडजस्टमेन्टका एन्ट्रीहरू डेबिट भएछ भने क्रेडिटमा, क्रेडिट भएछ भने डेबिटमा। लक्किली यहाँ सारा डेबिटमै भएछ, अनि अर्को कहाँ हुनुपर्छ? क्रेडिटमा हुनुपर्छ। अब यो सब यसरी ड्यास दिनु ताकि तपाईँलाई कन्फ्युजन नहोस्। कुरो बुझ्नुभयो? अब तपाईँको त लाइनवाला कपी हुन्छ, कन्फ्युजन हुने कुरै हुँदैन। मेरो नयाँ ब्ल्याक एन्ड व्हाइट छ पुरा। ल यसरी गर्नुहोस्। ओके, अब के गर्ने? अब लास्ट, अब के गर्ने सुन्नुहोस्। म्याथ पढ्नु भएछ नि, प्लस प्लसलाई के गर्ने? जोड्ने। माइनस माइनसलाई पनि जोड्ने। ठिक यस्तै हो, प्लस माइनस गर्नुहोस्। डेबिट डेबिट छ भने जोडेर लेख्ने, क्रेडिट क्रेडिट छ भने जोडेर लेख्ने, तर डेबिट र क्रेडिट छ भने घटाएर लेख्ने। हेर्नुहोस् त, यो 8000 डेबिट छ, कहीँ एडजस्टमेन्टमा केही यसलाई एडलेस गएको छैन, त यो डेबिट लेख्ने 8000। कुरो बुझ्नुभयो? यहाँ आउनुहोस्, यो 40,000 डेबिट छ, यहाँ पनि 40,000 के लेख्ने? डेबिट लेख्ने। हेरिरहेछ नि? अच्छा, यो 60,000 के छ? क्रेडिट, त यो क्रेडिटमा लेख्ने। यो 14,000 के छ? डेबिट, डेबिटमा लेख्नुहोस्। यो 2,000 के छ? डेबिट, र यसको सामने यहाँ के छ? क्रेडिट। त डेबिटबाट क्रेडिट घट्यो भने निल भयो, यो आइटम सकियो। अर्थ के हो यसको? जुन 2,000 हामी एडभान्स दिएको थियौँ खर्च भएर फुल सेटलमेन्ट भइसक्यो। यो 6,000 के छ? डेबिट, त डेबिटमा लेख्ने। अब यो के छ? क्रेडिट, त कहाँ लेख्ने? क्रेडिटमा लेख्ने। त्यसपछि यो के छ? क्रेडिट, त यो पनि क्रेडिटमा लेख्ने। यो छ क्रेडिट, क्रेडिटमा लेख्ने। यो कति छ? 12% ब्याङ्क लोन 48,800। रुक्नुहोस् रुक्नुहोस्, यहाँ यो 12% ब्याङ्क लोन छ। यसको मतलब के भयो? यसको मतलब जुन हामी ब्याङ्क लोन लिएछौँ त्यसमा ब्याज तिर्नु छ। अब तपाईँको 48,800 को कति हुन्छ? 12% निकाल्नु बाबु,
5856, 5856।
5800 रुपियाँ। यो ब्याज हामीले तिर्नु छ। एडजस्टमेन्टमा तिरेछ कहीँ ब्याज? छैन। यसको मतलब ब्याज तिर्न बाँकी छ, त्यो एडजस्टमेन्टमा हुनुपर्छ। दिए छैन भने आफै फाइनल एकाउन्टमा पढ्नु भएको छ नि, यसलाई हिडन एडजस्टमेन्ट भनिन्छ। एडजस्टमेन्टमा खुलेर भनेको हुँदैन, तर माथि त्यो चिज छुटिराखेको हुन्छ। कुरो बुझ्नुभयो भएन? त यहाँ के लेख्ने? Outstanding interest, outstanding interest on bank loan. अब तपाईँ भन्नुहुन्छ सर यो त एडजस्टमेन्टमा दिएकै छैन, तपाईँ कसरी लेख्नुभयो? यो भएर कर्जा जब लिनुभएछ त ब्याज तिर्नु पर्दैन, त कहाँ तिर्नु भएछ? त तिर्नुहोस्, तिर्न बाँकी छ 5856 रुपियाँ। यो कता हुन्छ? क्रेडिटमा हुन्छ, किनकि तिर्न बाँकी 5856। हामी भनिरहेको थियौँ एउटा पनि क्रेडिट आइटम भएन, भयो नि। त जब यता क्रेडिट भयो त डेबिट हुनुपर्छ, त कहाँ डेबिट गर्ने? अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ, तिर्न बाँकी लाइबिलिटी छ। अब यसको कुनै इन्ट्रेस्ट रिलेटेड आइटम माथि छैन। तपाईँ भन्नुहुन्छ सर यहाँ ब्याङ्क लोन छ नि, त ब्याङ्क लोन अलग हो र त्यसमा लाग्ने ब्याज खर्च हो। कुरो बुझ्नुभयो भएन? त्यसैले चाहिँ त्यो ब्याङ्क लोनमा गएर जोड्ने होइन कि अलग खर्चमा देखाउनु। त यहाँ 5 नम्बर 5856 छ भने यहाँ पनि के लेख्ने? 5856। माथि कुनै आइटम छैन भने क्रेडिट छ भने डेबिटमा, डेबिट छ भने क्रेडिटमा। जसरी क्लोजिङ स्टक गर्नुभएछ नि 6000 6000 यसरी गर्नुहोस्। अब तपाईँ अब यहाँसम्म हामी आइपुगेका थियौँ, यो छुटिरहेको थियो, त्यस्तो तपाईँहरू नछोड्नु होला जाँचमा। 1200। अब तपाईँको के छ? यो 72,000 के हो? मेसिनरी हो। अनि यो 72,000 मेसिनरीमा तपाईँको 3,000 डेप्रिसिएसन घटिहाल्छ, अनि कति हुन्छ?
6 9
69,000। किनभने एउटा डेबिट छ अर्को क्रेडिट छ। फर्निचर एट कोस्ट कति छ? 8,000। 8,000मा यो 400 हुन्छ, 5%, 4,000 लेखाइदियो
7600 7600।
हो त 7,600। किन? किनभने यो डेबिट छ र यो एडजस्टेड आइटम क्रेडिट छ, त घटिहाल्छ। अब यो इन्भेस्टमेन्ट 20,000 छ, सिधै डेबिटमा हुन्छ 20,000। डेप्टर्स कति छ? 12,000, यो छ 12,000। ठिक छ। अब आउनुहोस् एडजस्टमेन्टको कुराहरू यहाँदेखि सुरु छ। 6,000 6,000 त दुवैमा लेख्ने, यहाँ पनि 6,000, यहाँ पनि 6,000, राइट। यो 400 छ, केमा छ? डेबिटमा, त लेख्नुहोस् यहाँ 400। यो 3,000 केमा छ? लेख्नुहोस् यहाँ 3,000। यो 2,000 केमा छ? डेबिटमा, लेख्नुहोस् 2,000। यो दुवैमा छ 5,856, 5,856। अलिकति ठाउँको अभाव हो, तर त्यस्तो तपाईँ आरामले आफ्नो कपीमा मैले भने जस्तो गर्नुहोस्, केही फरक पर्दैन। ल यसलाई जोड्नुहोस् त फटाफट। कति आउँछ? 17,256। यो पनि 17,256। अब यो जोड्नुहोस् त,
1,93,856।
1,93,856, यो पनि 1,93,856। कुरो बुझ्नुभयो? हो। यस प्रकार हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्छौँ, राइट। तपाईँहरूलाई कन्फ्युजन भइरहेको होला भने यहाँ लाइन यो यसरी हुन्छ तानेको, यसरी लाइन तानेको तपाईँको त के अरे कपीमा यसरी हुन्छ नि, अनि त्यो बेला तपाईँ यसरी कन्फ्युज हुनु हुँदैन।
कपीमा अलरेडी यो लाइन हुन्छ, मैले यो लाइन तानिदिएँ ताकि कसको सामने के छ। यस प्रकार तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स यो यसलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नु होला, किनभने कति नम्बरको सवाल छ? 5 marks. Okay, thank you so much.